안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। आज चाहिँ 25과 25 च्याप्टर 제목 शीर्षक के छ पढ्नु त? 일요일마다 교회 가요. 일요일마다, 마다 भनेको पढिसकेको छ, के हो? हरेक, प्रत्येक। त्यसो भए 일요일마다 भनेको हरेक आइतबार, हरेक आइतबार चाहिँ 교회 भनेको चर्च, 교회 खायो भनेको चर्चमा जान्छु, होइन त? ल, हरेक आइतबार चाहिँ चर्चमा जान्छु भनेर भनेको छ शीर्षक। ल, औमा हेरौँ। औ एकमा हेऱ्यो भने छोङ्ग्यो भनेको धर्म। छोङ्ग्यो भनेको के हो? धर्म। धर्म सम्बन्धीको मिनिङहरू छ, हेरौँ। फुल्ग्यो भनेको बुद्ध धर्म, खिदोग्यो भनेको क्रिस्चियन धर्म, छन्जुग्यो भनेको नि क्याथोलिक पढाएको छ नि, सुनेको छ नि है? क्याथोलिक क्रिस्चियन धर्म पनि दुई किसिमको भनेर सुनेको छ नि तपाईँहरूले। एउटा अब यो क्रिस्चियन भयो, अब अर्को चाहिँ क्याथोलिक धर्म भनेर भन्छ कि। यो चाहिँ क्याथोलिक धर्मको चाहिँ धर्मगुरु भनेको क्रिस्चियन धर्मको चाहिँ पास्टर भन्छ नि, होइन? पास्टर हामीले अब हामी गइरहने चर्चहरू चाहिँ यो खिदोक्यो भयो, पास्टर हुन्छ। यो छन्जुक्यो क्याथोलिक धर्मको चाहिँ धर्मगुरुलाई चाहिँ फादर भनेर भन्छ, फादर। तिनीहरू पनि पढ्ने धर्मग्रन्थ त एउटै हो, बाइबल नै हो, तर उनीहरूले चाहिँ जस्तै खिदोक्योले चाहिँ येशू ख्रिस्टलाई चाहिँ मुक्तिदाता होइन, येशू ख्रिस्टलाई मेन मानेर जान्छ भने छन्जुक्यो भने क्याथोलिक धर्मले चाहिँ येशू ख्रिस्टलाई जन्म दिने आमा मरियमलाई चाहिँ विशेष मानेर जान्छ कि। धर्म चाहिँ दुइटै क्रिस्चियन धर्म। ल, अब हेर हो, यतापट्टि हेऱ्यो भने इस्लाम के हो गऱ्यो भने इस्लाम धर्मको कुरा। ल, अब हेर हो, यता सिधा सिधा गयो भने अझ सजिलो हुन्छ। एकचोटि हेरौँ है, किताबमा पनि फुल्ग्यो भनेको के अरे बुद्ध धर्मको सिधा तल हेर्नु के छ? छल। बुद्ध धर्मको धर्म के अरे आस्थाको ठाउँ कुन हो? गुम्बा हो नि, होइन? त्यही भएर बुद्ध धर्म छल भनेको गुम्बा। अब गुम्बामा बस्ने लामा गुरुलाई के भन्दो रहेछ? सुनिम। तर फुल्ग्यो, छल, सुनिम। अब यतापट्टि हेऱ्यो भने खिदोक्यो भनेको इसाई धर्म, क्रिस्चियन धर्मको चर्चलाई अब आस्थाको प्रतीक कहाँ हो? खे चर्च जाने मन्दिर चर्च हो नि त, होइन? हो, चर्च भयो। उसको धर्मगुरुको हो मोक्सानिम। तर चाहिँ खिदोक्यो ख्योए मोक्सानिम, खिदोक्यो ख्योए मोक्सानिम, खिदोक्यो ख्योए मोक्सानिम। अब हेर, छन्जुक्यो क्याथोलिक भनेको क्याथोलिक धर्म को हो? उनीहरूको नि चर्च नै भन्ने हो इङ्ग्लिसमा, तर कोरियनमा भन्दाखेरि के रहेछ? सङदाङ। खिदोक्योको ख्योए, छन्जुक्योको सङदाङ, यो पनि चर्चै हो। अब त्यसको धर्मगुरुलाई के भन्दो रहेछ? सिनबुनिम, यो चाहिँ फादर हो है। अब हेर, यतापट्टि हेऱ्यो भने इस्लाम के हो? इस्लाम धर्ममा हेऱ्यो भने उनीहरू जाने कहाँ हो रे? मस्जिद हो नि, होइन? अब त्यसलाई भन्छ सावन मोस्को। त्यसको धर्मगुरुलाई के भन्दो रहेछ? इमाम। इमाम पनि भन्छ, थाइया पनि भनेर भन्छ। लेख हो नयाँ विद्यार्थी, थाइया, त्यससँगै त्यो पनि थपिदिनु, थाइया भयो। ल, इमामको हो, अर्को हो, नाम के हो? थाइया। ल, अब हेर हो, एकचोटि सर तारा गरौँ है त। ल, माथिबाट तारा गर्नेछौँ हामी। तारा फुल्ग्यो छल सुनिम, फुल्ग्यो छल सुनिम, फुल्ग्यो छल सुनिम, खिदोक्यो ख्योए मोक्सानिम, खिदोक्यो ख्योए मोक्सानिम, खिदोक्यो ख्योए मोक्सानिम, छन्जुक्यो क्याथोलिक 성당 신부님, 천주교 성당 신부님, 가톨릭 성당 신부님, 이슬람교 사원 이맘, 이슬람교 사원 이맘, 이슬람교 모스크 이맘, 이슬람교 모스크 이맘। ल हुन्छ, यसलाई राम्रोसँग कण्ठ गर्नु होला। त्योभन्दा तल हेर, अब यो चित्रमा दिएको छ, यो चित्र पहिला कण्ठ गर्नु अनि भर्न सकिन्छ है त। ल, मुनपबमा जाउँ। मुनपबमा मादा भनेको हरेक प्रत्येक। अघि आजको छेमोकमा पनि शीर्षकमा पनि छ नि, इरेल मादा खेवे खायो। के रे भनेको के रे नेपालीमा? हरेक आइतबार चर्चमा जान्छु। ल, मादा हामीले पढिसकेका छ नि होइन, हरेक प्रत्येक पढिसकेका छ, त्यसकारण हामी डाइरेक्ट जानेछौँ। क्वेसन पढ्नु के लेखेको छ? 보통 주말에는 무엇을 하세요? होइन?
प्राय सप्ताहमा चाहिँ मुअसुल हासेयो के गर्नुहुन्छ? मुअसुल हासेयो के गर्नुहुन्छ भनेर भन्दा छुमाल मादा 공원에서 자전거를 타요। छुमाल मादा भनेको त हरेक सप्ताहमा हैन त? छुमाल मादा भनेको हरेक सप्ताहमा चाहिँ 공원에서 पार्कमा चाहिँ 자전거를 타요 भनेको साइकल चढ्छु। अब तपाईँ चाहिँ प्राय सप्ताहमा के गर्नुहुन्छ भनेर भन्दाखेरि हरेक सप्ताहमा चाहिँ पार्कमा गएर के गर्छु? साइकल चढ्छु भनेर, साइकल चढ्छु भनेको साइकल चलाउँछु। ल तल दोस्रो बुँदा पढ्नु के लेखेको छ? 매년 भनेको हरेक वर्ष, हरेक वर्ष चाहिँ फाङाक मादा भनेको फाङाक भनेको बिदा, स्कुल बिदा कलेज बिदालाई फाङाक भनेर भन्छ। हरेक वर्ष चाहिँ के अरे 매년 हरेक वर्ष, फाङाक मादा भनेको हरेक वर्ष हरेक बिदामा भन्दा दुईचोटि हरेक हरेक भनिरहनु पर्दैन हैन? हरेक वर्ष बिदामा भने भइहाल्यो नि त हैन र? लेख्न त दुई ठाउँमै लेखेको छ, 매년 방학마다 दुई ठाउँमा लेखेको छ नि, हरेक वर्ष हरेक बिदामा भनेको कुरा। तर नेपालीमा भन्दा त्यसरी दुईटा हरेक वर्ष हरेक बिदामा नभनिकन एकै एउटा मात्र हरेक राख्ने। कसरी भन्ने? हरेक वर्ष बिदामा हैन त? उरी खाजोगुन हाम्रो परिवार चाहिँ 여행을 खायो, भ्रमण चाहिँ जान्छ हैन त? ल त्योभन्दा तल अर्को सेन्टेन्स पढ्नु के लेखेको छ? 출퇴근 시간에는, 출퇴근 भनेको के अरे काममा जाने आउने, 출근 भनेको काममा जानु, 퇴근 भनेको कामबाट छुट्टी गर्नु। त्यसकारण दुइटै जोडेर 출퇴근 시간에는 समयमा चाहिँ छियाछरी छियाछल चाहिँ साम्बुन मादा वायो भनेको हरेक 3 मिनेटमा आउँछ रे। जाने आउने समयमा भनेको मतलब काममा जाने आउने समयलाई अर्को सजिलो भाषामा अफिस टाइम भन्छ के, अफिस टाइम। अब हामीलाई त यहाँ अफिस टाइममा खासै अफिस टाइम त्यति भन्दाखेरि युज आउँदैन, तर काठमाडौँमा बस्ने मान्छेलाई चाहिँ जतिखेर नि अफिस टाइम त्यो मुखबाट निक्लिने टाइम चाहिँ अफिस टाइम हुन्छ। त्यो भनेको चाहिँ गाडी चढ्दाखेरि जहिले जाम हुन्छ नि हैन, बिहान 8:30 बजीदेखि 11 बजीसम्म जहिले जाम हुन्छ, प्राय जाम हुन्छ। अनि बेलुका 3:30 बजीदेखि 5 बजीसम्म जहिले जाम हुन्छ। भनेपछि गाडी प्राय कहिले जाम हुन्छ भनेर भन्दा अफिस टाइममा भन्छ नि, त्यो 출퇴근 시간 के काममा जाने समय छुट्टी हुने समय। त्यसकारण 출퇴근 시간 भनेको अफिस टाइममा भने पनि बुझ्छ, के अरे मिल्छ। अफिस टाइमको समयमा चाहिँ छियाछरी भनेको छियाछल चाहिँ सबवे चाहिँ साम्बुन मादा भनेको हरेक 3 मिनेटमा वायो भनेको आउँछ भनेको छ। बुझिन्छ है? ल 따라서 보통 주말에는 무엇을 하세요? 보통 주말에는 무엇을 하세요? 주말마다 공원에서 자전거를 타요. 주말마다 공원에서 자전거를 타요. 따라서 매년 방학마다, 매년 방학마다 우리 가족은 여행을 가요. 매년 방학마다 우리 가족은 여행을 가요. 따라서 출퇴근 시간에는 지하철이 3분마다 와요. 출퇴근 시간에는 지하철이 3분마다 와요. 네, बुझिन्छ है? ल हुन्छ। 2 नम्बरमा हेरौँ, 2को तलको यन्सु मादा राखेरै बनाउने हो। थाम फ्योरुल फोगो तलको फ्यो तालिकालाई चाहिँ हेरेर साइङ्गेछ प्रयोग गरेर मादारुल साइङ्गेछ मादा चाहिँ प्रयोग गरेर थेवारुल वान्सङ्गाछ कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अब हेरौँ यहाँ पहिलो तालिकाको माथि के लेखेको छ, सानो अक्षरले हेर्नु त के लेखेको छ? ख्योए खानुन नाल भनेको चर्चमा जाने दिन होइन त? ख्योए खानुन नाल भनेको के अरे चर्चमा जाने दिन। अब चर्चमा जाने दिन भने नि इरेल ओरेल वासु मोक खुम थो, यहाँ पुरै आइतबार सोमबार छ नि, त्यहाँ चिन्ह लगाएको चाहिँ कहिले लाग्छ? इरेलमा लाग्छ नि, हो के र? हरेक आइतबारमा चाहिँ चिन्ह लगाएको छ, छ कि छैन? अरू बेला छ त? छैन। त्यसो भए क्वेसन पढ्नु के लेखेको छ यतापट्टि? ठुलो स्वरले, ठुलो स्वरले फेरि भन। सुजिन सिनुन अन्जे ख्योए खायो। सुजिनजी चाहिँ कहिले चर्चमा जानुहुन्छ? अन्जे कहिले भनेर भन्दाखेरि इरेल मादा हो के त? ल लेखौ, त्यहाँनिर लेखौ, के भनेर लेख्ने रे? इरोइल मादा खायो, इरोइल मादा खायो, हरेक आइतबार चाहिँ जान्छु, हरेक आइतबार चाहिँ खायो जान्छु भनेको छ। बुझिन्छ है? ल हुन्छ। 2 नम्बरमा हेर, 2 नम्बरमा हानगुग खोङबु भनेको छ तल, कोरियन भाषाको अध्ययन, हानगुग खोङबु है त। ल हेर्नु त कहिले कहिले गर्दा रहेछ? सबै दिनमा छ कि छैन? 1 गतेदेखि 31 सम्म छ, सधैँ दिन गर्दा रहेछ। त्यसो भए सधैँ दिनलाई के भनेर भन्छ? सधैँलाई मेल। तर अहिले हामीले मेल भनेर हुँदैन, यहाँ के आउनु पर्यो? मादा। तर मेल मादा भन्ने हो कि नाल मादा भन्ने हो? नाल मादा भन्ने। मेल त अटोमेटिकली हरेक छ नि होइन? त्यसकारण अब क्वेसन पढ्नु के लेखेको छ? तुहान मेल हानगुगहरू खोङ्बुए हो। तुहानजी चाहिँ हरेक दिन कोरियन भाषा अध्ययन गर्नुहुन्छ। यहाँ फेरि मेल सोद्धा चाहिँ यहाँनिर चाहिँ नाल मादै हुनुपर्छ भन्ने छैन, क्वेसन सोद्धा जे पनि भयो भने भइहाल्यो नि। तलपट्टि नि मेल राखेर एन्सर दिन नि मिल्छ, तर हामीलाई के राखेर बनाऊ भनेको छ? मादा। हामीले बनाउनेमा चाहिँ त्यो भएको कारणले तुहानजी चाहिँ हरेक दिन कोरियन भाषा अध्ययन गर्नुहुन्छ हो भनेर भन्दाखेरि ने हजुर हो, ने हजुर हो। कसरी भन्ने? अब नाल भनेको दिन, नाल मादा खोङ्गुए ने हजुर हरेक दिन अध्ययन गर्छु। ल तल हेर, त्यो तालिकाको तलमा हेऱ्यो भने यहाँ फेरि 3 नम्बर हेऱ्यो भने छियाछल सिगानफ्यो भनेर लेखेको छ। के रे? छियाछल सिगानफ्यो। छियाछलको चाहिँ समय तालिका, छियाछलको चाहिँ के रे? समय तालिका। अब छियाछलको समय तालिका हेऱ्यो भने त्यहाँ हेर्नु त, सी भनेको बजे, बुन भनेको मिनेट, यति बजेर यति मिनेट भनेको छ। हेऱ्यो भने 10 11 12 13 भनेको 10 बजे, 11 बजे, 12 बजे, 1 बजे छ कि छैन? सीको तलपट्टि हेऱ्यो भने त्यो एक एक घन्टाको फरकमा छ। तर बुनपट्टि हेऱ्यो भने 0 0 10 20 30 40 50, फेरि तल 0 0 10 20 30 40 50, कति कति मिनट फरक छ? 10-10 मिनटको फरक छ नि, हो कि र? त्यसो भए 10 मिनटलाई के भन्छ? सिब्बुन। के रे? सिब्बुन। अब क्वेसन पढ्नु के भनेर लेखेको छ? छियाछरी म्यतबुन मादा वायो। छियाछल भनेको सबवे, सबवे चाहिँ म्यतबुन मादा भनेको हरेक कति मिनटमा आउँछ? छियाछल चाहिँ हरेक कति मिनटमा आउँछ भनेर भन्दा कति मिनटमा आउँदो रहेछ? 10-10 मिनटमा हो कि र? त्यसो भए कसरी भन्ने? सिब्बुन मादा वायो, सिब्बुन मादा वायो, हरेक 10 मिनटमा आउँछ। बुझिन्छ है? ल तारा छ 1번부터 따라서 수진 씨는 언제 교회 가요? 일요일마다 가요. 두한 씨는 매일 한국어를 공부해요? 따라서 네, 날마다 공부해요. 네, 날마다 공부해요. 지하철이 몇 분마다 와요? 지하철이 몇 분마다 와요? 10분마다 와요. 10분마다 와요. 네, हुन्छ। उयो तलको पनि मादा राखेर बनाउने होला, बनाउने हो। यसमा हेर्नु आछिम छ, इसिबुन छ नि हैन? आछिममा मादा जोडेपछि के भयो? आछिम मादा। के रे भनेको के हो नेपालीमा? हरेक बिहान। यतापट्टि इसिबुन भनेको कति? 10 मिनट, 20 मिनट। इसिबुन। अब हरेक 20 मिनटमा कसरी भन्ने? इसिबुन मादा। के रे? फेरि भनौ। ल अब 1번 1 number question पढ्नु के लेखेको छ? मेल सिनबुरुल इल्गयो, हरेक दिन पत्रिका पढ्नुहुन्छ हो सोधेछ। ने हजुर हो। अब हरेक 20 मिनटमा हुन्छ कि हरेक बिहान हुन्छ? हो। त्यस कारण आछिम मादा इल्गयो, हरेक बिहान पढ्छु। यतापट्टि हेरौँ, बसुका छाजु आयो। बस चाहिँ छाजु भनेको प्राय सधैँ हो के र? प्राय जसो आउँछ हो भनेर भन्दाखेरि हानियो होइन, आइरहँदैन। कति कति मिनटमा आउँछ? हरेक 20 मिनटमा आउँछ नि, हो के र? त्यसो इसिबुन मादा वायो। बुझिन्छ है? हेवाइल कुराकानी एक हेऱ्यो भने मियङ र लिली दुईजनाको कुराकानी छ। कसको? मियङ र लिलीको कुराकानी छ। अब हेरौँ, मियङले भनेको छ, के भनेको छ पढ्नु त? लिलीसी इरे इरे मोए हो। लिलीजी आइतबारमा चाहिँ के गर्नुहुन्छ? मोए हो, के गर्नुहुन्छ? ओउए खाची सोपिङ खाल्ने हो। ओहु भनेको पिएम दिउँसो।
हैन, अथवा राति 11 बजे नै हुन सक्ला नि, हैन। त्यो भनेको ओहु भनेपछि अब यहाँनिर टाइम तोकेको छैन, टाइम तोकेको भए हामीले दिउँसो साँझ हैन राति भन्दिन पाउँथ्यो, तर ओहु छ सजिलोको लागि दिउँसो अथवा भने भइहाल्यो, हैन। अब हेर, ओहु एक खाची सपिङ खाल्ले हो, दिउँसोमा अथवा साँझमा चाहिँ सँगै सपिङ खाल्ले हो, रिउल्ले हो, उल्ले हो, ने छ ने छु, विचार सोध्ने हो के र आफ्नो अथवा अरूको विचार सोध्ने बेला यहाँनिर लिलीको विचार सोधेको छ, जाने हो भने भन्दाखेरि लिलीले के भनेको छ? मियाने हो, सरी माफ गर्नुहोस्, होइन त, मियाने हो माफ गर्नुहोस्। इरे इरे नुन आइतबारमा चाहिँ खे खाए हो, चर्चमा जानुपर्छ, माफ गर्नुहोस् नजाने, आइतबारमा त म कहाँ जानुपर्छ? चर्च जानुपर्छ भनेको छ। फेरि मियङले भन्छ लिलीसी खे थान्यायो, लिलीसी चर्चमा जानुहुन्छ हो, खे धान्यायो चर्चमा जानुहुन्छ हो भनेर भन्दाखेरि लिलीले भनेको छ ने हजुर हो, ने हजुर हो, इरेल मादा खे गायो, हरेक आइतबार चाहिँ चर्चमा जान्छु, हजुर हो, हरेक आइतबार चाहिँ के गर्छु? चर्चमा जान्छु। खुरन्दे तर मियङसिनुन छोङ्ग्योका हिस्सा हो, तर मियङजीको धर्म छ भनेको मतलब यहाँ नेपालीमा त कस्तो नमिले जस्तो तर राख्यो भने हो क्या त, तर मियङजीको धर्म छ के भने होला, हैन। यसले भन्न खोजेको चाहिँ अब लिलीजी चाहिँ चर्चमा जानुहुन्छ हो भनेर भन्दा हजुर म चाहिँ चर्चमा जान्छु, त्यसो भए यो को भयो? क्रिस्चियन भयो, क्रिस्चियन धर्म मान्ने रहेछ। तर भनेको अर्थ र भनेको अर्थ के? खुरन्दे अनि र खुरिगो भन्छ नि, हैन। यहाँ चाहिँ खुरन्देको अर्थ चाहिँ र अनि आयो के। अनि मियङजीनुन छोङ्ग्योका हिस्सा, मियङजीको चाहिँ धर्म छ भनेको मतलब धर्म कुन धर्म मान्नुहुन्छ भनेको। नेपालीमा त आफूले मिलाउनु पर्यो नि, हो के र? कोरियनमा त यस्तै गरी भन्छ मियङसीनुन छोङ्ग्योका हिस्सा हो भन्यो भने नेपालीमा चाहिँ मियङजीको धर्म छ होइन कि मियङजीले कुन धर्म मान्नुहुन्छ भनेर भन्दाखेरि मियङले भनेको छ फुमोनिमी फुल्ग्यो सिन्जा रास, आमा बुवा चाहिँ फुल्ग्यो भनेको बुद्ध धर्मको सिन्जा भनेको अनुयायी, इरास भनेको भएर, रास इरास भएर, आमा बुवा चाहिँ बुद्ध धर्मको अनुयायी भएर, आमा बुवाले चाहिँ बुद्ध धर्म मान्नुहुन्थ्यो, त्यही भएर बुद्ध धर्मको अनुयायी भएर छदो म पनि अरिल तेनुन सानो बच्चा बेलामा देखि होइन, ते भनेको बेला, नुन भनेको चाहिँ, म पनि अरिल तेनुन बच्चा बेलामा चाहिँ छरे थान्य सयो, छरे भनेको गुम्बा, गुम्बामा चाहिँ थान्य सयो, गएर आएँ, गएर आयो भने जान्थे होइन, गएर थान्य वास सयो भनेको छ नि, थान्य सयो भनेको छ नि होइन, थान्य सयो भने थानिदा भनेको आवत जावत गर्नुबाट थान्य सयो, आवत जावत गर्थे भनेको। म चाहिँ बच्चा बेलामा आमा बुवाले बुद्ध धर्म मान्नुहुन्थ्यो, त्यही भएर म पनि सानो बेलामा चाहिँ के अरे बुद्ध के अरे गुम्बामा चाहिँ जान्थे, थान्य सयो भनेको जान्थे होइन। खुरन्दे तर यो जुमुन आजभोलि चाहिँ फाप्पास छालान गायो, व्यस्त भएर चाहिँ छालान गायो भनेको खासै जाँदिनँ, राम्रोसँग जाँदिनँ भनेको मतलब खासै जाँदिनँ भनेको अर्थ बुझिन्छ नि है। ल माथिबाट तारा चाहिँ लिलिसी इरे इरे मोयो, लिलिसी इरे इरे मोयो, ओवे खाची सोपिङ खाल्ले हो, ओवे खाची सोपिङ खाल्ले हो, मियाने हो, इरे इरेनुन खे खाया दियो, इरे इरेनुन खे खाया दियो, लिलिसी खे धान्यो, लिलिसी खे धान्यो। 따라서 네 일요일마다 교회 가요. 네 일요일마다 교회 가요. 그런데 미영 씨는 종교가 있어요? 그런데 미영 씨는 종교가 있어요? 따라서 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 따라서 그런데 요즘은 바빠서 잘 안 가요. 그런데 요즘은 바빠서 잘 안 가요. 네. अब दुईमा हेऱ्यो भने 종교 활동. हामीले अगाडि पढेको चाहिँ 종교 धर्मको सम्बन्धी थियो होइन, धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, क्याथोलिक धर्म थियो। अब छोङ्ग्योभित्रको पनि वाल्दोङ औ दुईमा चाहिँ अब कसले के गर्छ भन्ने कुराहरू हेरौँ हो। धर्मभित्रको क्रियाकलापमा चाहिँ हेरौँ। मिद्दा भनेको विश्वास गर्नु, चाहे त्यो क्रिस्चियन, चाहे त्यो हिन्दू, चाहे त्यो इस्लाम, सबै। अब हेरौँ, खिदो आधा भनेको प्रार्थना गर्नु, प्रार्थना गर्नु। तपाईँ जुनसुकै ठाउँमा बसेर प्रार्थना गर्न सक्नुहुन्छ नि, सम्झिने हो नि, होइन? हो, त्यसकारण अब यतापट्टि हेरौँ, सिन्जा खेइन भनेको चाहिँ विश्वासी, अनुयायी, के मान्ने मान्छे। हिन्दू धर्म मान्ने मान्छे हिन्दू अनुयायी, बुद्ध धर्म मान्ने मान्छे बुद्धको अनुयायी, हो कि होइन? क्रिस्चियन धर्म मान्ने मान्छे अब अनुयायी, अब त्यो क्रिस्चियन धर्मको अनुयायी, त्यो सबै भयो, त्यसलाई भन्छ सिन्जा खेइन। ये बुरुल थुरिदा भनेको बुद्ध धर्मको आराधना गर्नु, पूजा गर्नु भन्छ नि, होइन? हो। अब यो चाहिँ बुद्ध धर्म कसरी आउँछ भनेर भन्दा सम्झिनलाई सजिलो, फुल छ नि, हो कि र? फुल आएपछि जहाँ पनि फुल आउँछ भने त्यो बुद्ध धर्मसँग सम्बन्धित हुन्छ, धार्मिक कुरामा। सजिलोको लागि म फेरि भनिदिन्छु, ये बुरुल थुरिदा, होइन त, भनेको बुद्ध धर्मको पूजा गर्नु, अरूलाई भन्दैन है, अरू क्रिस्चियनको होइन, इस्लाम धर्मको अरू भन्दैन है, बुद्ध धर्मकोलाई चाहिँ के अरे येबुरुल थुरिदा। अब हेरौँ यहाँ येबेरुल थुरिदा चाहिँ अब यो चाहिँ के अरे क्याथोलिक, क्रिस्चियन, इस्लाम धर्ममा पनि येबेरुल थुरिदा नै भन्छ, इस्लाम धर्ममा पनि। अब हिन्दू धर्मको बारेमा त पढ्नै पर्दैन, किताबमा काहीँ पनि छैन, किनभने हिन्दू धर्म मान्ने भनेको नेपाल र इन्डिया हो, हो कि होइन? त्यही भएर विश्वमा खासै त्यति पढ्नु पर्दैन। त्यही भएर चलाउने शब्द कोरियनले त्यो शब्द पनि बनाएको छैन। त्यही भएर हिन्दूकोले पूजा गर्नुलाई भन्नुपर्दा चाहिँ के भन्छ? येबेरुल दुरिदा नै भन्छ, बुझ्नुभयो नि? ल, यो चाहिँ येबेरुल दुरिदा चाहिँ क्रिस्चियन, क्याथोलिक, इस्लाम के सबैलाई हुन्छ। मिसारुल दुरिदा आयो भने, मिसा आयो भने चाहिँ क्याथोलिक, ए येबेरुल दुरिदा चाहिँ क्रिस्चियन र इस्लाम धर्मलाई हुन्छ भने क्याथोलिक धर्मको चाहिँ मिसारुल दुरिदा भनेर भन्छ। क्याथोलिक धर्मको मिसारुल दुरिदा, आराधना गर्नु। हेर्नु, आराधना गर्नु र प्रार्थना गर्नुमा फरक छ। येबुरुल दुरिदा, येबेरुल दुरिदा, मिसारुल दुरिदा, यो चाहिँ आफ्नो आफ्नो कुरा पूजा गर्नु, आराधना गर्नु, स्तुति प्रशंसा गाउनु, त्यो कुरा चाहिँ छुट्टै हो भने खिदो आधा चाहिँ के हो? प्रार्थना गर्नु। अब जस्तै हामी जुनसुकै ठाउँमा पनि अहिले जतिखेर पनि हामी प्रार्थना गर्न सकिहाल्छ नि, सक्दैन? सक्छ। तर यो येबेरुल दुरिदा, मिसारुल दुरिदा, येबुरुल दुरिदा भनेको अलिक विशेष हो, विशेष आराधना हो, बुझ्नुभयो नि? ल, अब हेर, यहाँ हेऱ्यो नि, छानबुल्का भन्यो नि, छानबुल गर्यो भने बुद्ध धर्मको छानबुलगारुल बुरुदा, फुरुदा भनेको गाउनु, गीत गाउनु, नोरेरुल फुरुदा हो के र? बुद्ध धर्मको भजनहरू गाउनुलाई चाहिँ के अरे छानबुलगारुल फुरुदा। अब सङ्गारुल बुरुदा भनेको चाहिँ के अरे क्रिस्चियनहरूको, इसाई धर्मको होइन त। अब छानसोङ्गा पनि भनेर भन्छ, छानसोङ्गारुल बुरुदा लेख्नु भयो नि हुन्छ, यहाँनिर लेखिरहेको रहेछ, उहाँ किताबमा भजन गीत छ, बुझिन्छ कि बुझिँदैन? छानसोङ्गा पनि भनेर भन्छ, छानसोङ्गारुल पुरुदा अथवा सङ्गारुल पुरुदा, भजनहरू गाउनु। अब यतापट्टि हेरौँ, फुलजन छ नि यतापट्टि, फुल बुल्ला आएपछि बुद्ध धर्म भने होइन, फुलजनुल नेदा, फुलजन भनेको जन गऱ्यो भने पैसालाई जनाउने हो, त्यसकारण फुलजनुल नेदा भनेको भेटी। बुद्ध धर्ममा पनि दान गर्ने भन्छ नि, गर्छ दान, अहिले सप्ताहमा त्यहाँ दान गर्ने भन्ने हुन्छ, त्यो हिन्दू धर्मको भयो होइन। बुद्ध धर्मको पनि त दान गर्ने भन्ने हुन्छ, भेटी चढाउने भन्ने हुन्छ, त्यो चाहिँ के भयो? फुलजनुल नेदा। क्रिस्चियन धर्ममा पनि त्यो हुन्छ, क्रिस्चियन धर्ममा त अझ दशांश भेटी चढाउने भन्ने हुन्छ होइन, आफूले कमाएको कुराको 10% हिस्सा चाहिँ चर्चमा दिने भन्ने यस्तो पनि छ होइन, दिन्छ। त्यसकारण त्यो चाहिँ अब भेटी चढाउनुलाई चाहिँ के हो? हन्गुमुल नेदा। हुन त दशांश भेटीलाई सिबिल चो भनेर भन्छ, दशांश भेटी त्यो अहिले हामी पढ्नु पर्दैन, मात्र भेटी चढाउनुलाई चाहिँ के अरे हङ्गुमुल नेदा। ल अब हेर तल हेर, सङ्जी सुनलेरुल खादा। अब हेऱ्यो नि यो मस्जिद जस्तो देख्छ नि, हो कि होइन? मस्जिदमा जानु मात्र सङ्जी सुनलेरुल खादा होइन। सङ्जी सुनलेरुल खादा भनेको के हो? पवित्र स्थानमा जानु। पवित्र स्थान जति जहाँ जानुलाई पनि के भन्छ? सङ्जी सुनलेरुल खादा। चर्चमा जानु पनि सङ्जी सुनलेरुल खादा होइन, बुद्ध बिहार जानु पनि सङ्जी सुनलेरुल खादा, मस्जिद जानु पनि हो। जस्तै मन्दिर, ठुल्ठुलो मन्दिर, चार धाम जाने, कता कता जाने भन्छ नि होइन, त्यो पनि पवित्र स्थान जाने हो नि त, हो कि होइन?
त्यसलाई पनि के भन्छ? 성지 순례를 가다। ल अब यतापट्टि हेऱ्यो फुलग्यङ आयो भने बुद्ध धर्मको धर्मग्रन्थ त्रिपिटक हैन, यहाँनिर फप वा क्यङ गरेछ, अब त्रिपिटक हो। फुलग्यङ भनेको बुद्ध धर्मको धर्मग्रन्थ। सङ्ग्यङ गर्यो भने बाइबल, क्रिस्चियन खिदोक्योको पनि छन्जुक्योको पनि के हो? सङ्ग्यङ। खोरान भनेको कोरान, खोरान भनेको कुरान, खोरान भनेको के रे? कुरान हो। ल हुन्छ, माथिबाट तारासे मिद्दा, मिद्दा, खिदोआदा, खिदोआदा, सिन्जा ख्योइन, सिन्जा ख्योइन, 예부를 드리다, 예부를 드리다, 예배를 드리다, 예배를 드리다, 미사를 드리다, 미사를 드리다, 찬불가를 부르다, 성가를 부르다, 찬불가를 부르다, 성가를 부르다, 풀전을 내다, 헌금을 내다, 풀전을 내다, 헌금을 내다, 성지 순례를 가다, 성지 순례를 가다, 불경, 불경, 성경, 성경, 코란, 코란. 네, हुन्छ। कण्ठ गरिसक्नु भयो होला पहिला, त्यो भएर हामी सर अगाडि बढ्नेछौँ। यो चित्रलाई छोडेर तल हेर ग्रामरमा छ असुम्यन, आसुम्यन, हेसुम्यन। छोकेद्दा भनेको राम्रो हुनेछ, छोद्दा भनेको राम्रो हुनु, छोकेद्दा भनेको राम्रो हुनेछ। अगाडि असुम्यन, आसुम्यन, हेसुम्यन आयो भने यो भने हैन त। खादाबाट खासुम्यन गयो भने पास्ट टेन्स, अगाडि नै पास्ट बनाइदिएछ नि। यो नभए पनि खाम्यन गरे पनि हुन्थ्यो हैन, गयो भने नै अर्थ आउने हो। तर पनि अब यो अगाडि पास्ट राखेर पनि यसरी नै आउन सक्छ। आर ओ आयो भने आसुम्यन, हादा आयो भने हेसुम्यन, बाँकी अरू आयो भने असुम्यन। तारा छ असुम्यन छोकेद्दा, आसुम्यन छोकेद्दा, हेसुम्यन छोकेद्दा भनेको नेपालीमा के रे? यो भने राम्रो हुनेछ। केद्दा गरेर केसिम्निदा छ नि पछाडि हैन, राम्रो हुनेछ भनेछ। ल हेर हो, गा ना गरेर सुरुमा दिएर रहेछ। गा क्वेसन पढ्नु के लेखेको छ? तुहान सिनुन भनेको तुहानजी चाहिँ ओल्हे भनेको यो वर्ष, तुहानजी चाहिँ यो वर्ष सोनी मोय, सोन भनेको आशा। तुहानजी चाहिँ यो वर्ष आशा के हो? तुहानजीको चाहिँ यो वर्षको आशा तपाईँलाई हैन, एउटा मान्छेको आशा हुन्छ नि, हो के र? जस्तै म चाहिँ अब जस्तै नयाँ वर्ष यो इङ्ग्लिस जनवरी आउँदैछ नि, मान्छेले अब वैशाख 1 गते अथवा जनवरी अथवा कुनै बेला त्यस्तो कुनै एउटा विशेष दिनलाई मानेर उनीहरूले के भन्छ, जस्तै अब यो 2024 देखि चाहिँ म चुरोट छोड्नेछु, 2024 देखि अब म रक्सी खाँदिने, छोड्नेछु, हो के र? आशा के आशा हैन। ल अब हेर यहाँ पनि थुवान सिनुन ओले यो वर्षको सोनी मोय आशा चाहिँ के हो भनेर भन्दाखेरि तल भनेको छ छनुन म चाहिँ थोनुल मानी भर सुम्यन छोकेसायो, पैसा धेरै कमायो भने राम्रो हुनेछ। त्यसकारण मेरो आशा भनेको पैसा कमाउने हो हैन। त्यसकारण म चाहिँ यो वर्ष धेरै पैसा कमायो भने चाहिँ के हुनेछ? राम्रो हुनेछ, आशा। ल त्योभन्दा तल दोस्रो स्टेपमा इच्छा र आशा अलिकति फरक छ कि? थनुन थोनुल मानी फरक छ, म चाहिँ पैसा धेरै कमायो भने राम्रो हुनेछ हैन त, मेरो चाहना के हैन, इच्छा नै हुन आउँछ आउन त कुनै ठाउँमा, तर वास्तवमा भने इच्छा र कामना चाहना गर्ने कुरा चाहिँ अलिकति फरक हो हुन चाहिँ। तर अब तैपनि यहाँ हेर्दाखेरि चाहिँ इच्छा, मेरो इच्छा चाहिँ भनेको जस्तो अर्थ नै आउँछ, तर यो सोन भनेको इच्छा भन्ने कुरा होइन कि कामना चाहना गर्ने कुरा। ल हेर हो, त्योभन्दा तल हेर फेरि नाल्सिका नमु थवयो भने के हो? मौसम चाहिँ एकदमै के छ? गर्मी छ। सियोरान मुरुल हान्जान मास्य सुम्यन छोकेसयो, चिसो पानी चाहिँ एक कप पिउन, मास्य सुम्यन पिउन पायो भने राम्रो हुनेछ। हुन त त्यो इच्छा प्रकट गरेकै त हुने होइन त। अब पिउन पायो भने चाहिँ के हुनेछ? राम्रो हुनेछ। मास्य सुम्यन पियो भने, पिउन पायो भने चाहिँ के हुनेछ? राम्रो हुनेछ। त्योभन्दा तल हेर हो तेस्रो सेन्टेन्स, उरी खाजोगी हाम्रो परिवार चाहिँ हाङसाङ सधैँ खनगाङ हेसुम्यन, खनगाङ भनेको स्वस्थ, हादा भनेको हुनु, 건강했으면 स्वस्थ भयो भने 좋겠어요. राम्रो हुनेछ। हाम्रो परिवार चाहिँ सधैँ स्वस्थ भयो भने के हुनेछ? राम्रो हुनेछ। ल हुन्छ। माथिबाट 따라하세요. 투안씨는 원래 소원이 뭐예요? 투안씨는 원래 소원이 뭐예요? 따라하세요. 저는 돈을 많이 벌었으면 좋겠어요. 따라하세요. 날씨가 너무 더워요. 시원한 물 한 잔 마셨으면 좋겠어요. 시원한 물 한 잔 마셨으면 좋겠어요. 따라서 우리 가족이 항상 건강했으면 좋겠어요. यहाँ पछाडि 좋겠다 गरेछ, 좋겠다 गरे पनि यसरी टुङ्गिँदैन, 좋겠어요. होइन त? 겠습니다, 좋겠습니다, 좋겠어요. 좋겠다 गऱ्यो भने चाहिँ फानमाल जस्तो हुन्छ कि ठाडो भाषा। 따라서 우리 가족이 항상 건강했으면 좋겠어요. ल हुन्छ। अब हेरौँ तल। 빈칸에 맞는 표현을 보기에서 골라 아수면, 어수면, 했으면을 좋겠다를 사용해서 문장을 완성하세요. वाक्य चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेको छ। अब पहिला तल दिए फोगीमा दिएको तिनवटा मिनिङ हेरौँ। फिउदा छ नि होइन? फिउदा भनेको पिउनु, 건강하다 भनेको स्वस्थ हुनु, छोद्दा भनेको राम्रो हुनु। फिउदाबाट अब यो उ आयो, अन्तिमको दा हटाउनु पर्यो नि हो क्या र? अन्तिमको दा हटाएर फि उ आयो प्लस असुम्यन, असुम्यन ब भन्यो भने अब कसरी भन्ने? फि उ प्लस अ व अ फिवसुम्यन 좋겠어요. के अरे फेरि एकचोटि भनौँ। 따라서 피웠으면 좋겠어요. 피웠으면 좋겠어요. अब 건강하다को अन्तिमको दा अनि हादा आउने बित्तिकै हेसुम्यन हुने होइन? कसरी भने? 건강했으면 좋겠어요. फेरि भनौँ के अरे? 건강했으면 좋겠어요. छोद्दाको दा हटाएर छोद। अब उ फाचिम छ भने अब ए ओ छ भने आसुम्यन आयो नि होइन? त्यसो भए कसरी भन्ने? छोआसुम्यन 좋겠어요. राम्रो भयो भने राम्रो हुनेछ। 따라서 좋았으면 좋겠어요. 피웠으면 좋겠어요. 건강했으면 좋겠어요. ल अब हेर माथि 1 नम्बरमा अब कुन चाहिँ लाग्छ भन्ने कुरा चाहिँ यहाँ हेरौँला। 내일 भनेको भोलि, 제주도로 भनेको 제주도मा, 제주도 ठाउँ हो नि होइन? 제주도मा चाहिँ 여행을 갈 거예요. भ्रमण चाहिँ के अरे जानेछु। रिउल गयो उल गयो नेछ नेछु सम्भावना हो के र? भोलि चाहिँ म त्यहाँ जानेछु। 제주도 날씨가, 제주도को मौसम चाहिँ त्यहाँ जानेछु। साँच्चै जाँदाखेरि त्यहाँको मौसम चाहिँ के भयो भने राम्रो हुनेछ? 피웠으면 좋겠어요 हो त? 건강했으면 हो त? त्यहाँको मौसम चाहिँ साँच्चै 좋았으면 좋겠어요. राम्रो भयो भने राम्रो हुनेछ। बुझ्नुभयो नि? ल दुईमा हेरौँ। 제 소원은 मेरो आशा चाहिँ 가족이 건강한 것이에요. मेरो आशा चाहिँ परिवार स्वस्थ होस् भन्ने कुरा हो होइन त? मेरो आशा चाहिँ परिवार 건강한 것이에요. परिवार चाहिँ स्वस्थ होस् भन्ने कुरा हो। गत भनेको कुरा हो नि, स्वस्थ होस् भन्ने कुरा हो। 우리 가족이 हाम्रो परिवार चाहिँ 모두 सबै चाहिँ के भयो भने राम्रो हुनेछ? 건강했으면 좋겠어요. फेरि भनौँ के अरे? ल 3 नम्बर हेरौँ। 사람들이 भनेको मान्छेहरू चाहिँ 식당에서 रेस्टुरेन्टमा चाहिँ 담배를 चुरोट चाहिँ आन्छ 안 피우다 होइन त? पिएन भने राम्रो हुनेछ, नपियो भने राम्रो हुनेछ। कसरी भन्ने? 안 피웠으면 좋겠어요. ठुलो स्वरले सबैले भनौँ, अगाडिदेखि नै भनौँ, 사람들이देखि नै भनौँ। 사람들이 식당에서 담배를 안 피웠으면 좋겠어요. हो के त? हो, मान्छेहरू चाहिँ रेस्टुरेन्टमा चाहिँ चुरोट पिएन भने राम्रो हुनेछ, नपियो भने राम्रो हुनेछ भने होइन त? ल हुन्छ। तल पनि दिएछ, यसलाई पनि हेरौँ। अब हेरौँ, 한국어를 잘하다। अब कोरियन भाषा चाहिँ राम्रो, 잘하다 भनेको राम्रो गर्नु होइन त? राम्रो गर्यो भने राम्रो हुनेछ। कसरी भन्ने? 한국어를 잘 했으면 हादा आयो भने के रे? हेसुम्यान छोकेसयो। अब पाल्ली भाबुल मग्दा, छिटो भात खानु, छिटो भात खायो भने राम्रो हुनेछ। कसरी भने? 빨리 밥을 먹었으면 좋겠어요. छिटो भात खायो भने राम्रो हुनेछ। 좀 쉬다, अलिकति आराम गर्नु, अलि आराम गर्न पायो भने राम्रो हुनेछ। कसरी भने? 쉬다 छ भने 쉬었으면 के रे? 좀 쉬었으면 좋겠어요. अलि आराम गर्न पायो भने राम्रो हुनेछ। अब यति बुझिसकेपछि यहाँ त सेन्टेन्स अनुसार लाउने हो, कुन चाहिँ मिल्छ। एक नम्बर पढ्नु पुरै सेन्टेन्स पहिला। अझै नुत्केकाजी इरुल हेस, हिजो चाहिँ ढिलोसम्म चाहिँ काम गरेर फिगोने हो, एकदम थकै लागिरहेछ, त्यसकारण नेइरुन भोलि चाहिँ के गर्न पायो भने राम्रो हुनेछ? चोम सियसुम्यान छोकेसयो, अलिकति आराम गर्यो भने राम्रो हुनेछ। आछिमुल मोत मगस, बिहानको खाना चाहिँ मोत मगस, नखाएर, खान नसकेर, अब खान नसके के भएर खान सकेन त्यो थाहा भएन, मोत मगस खान नसकेर फेगा नमु खोपुने हो, पेट भोक चाहिँ एकदम लागेको छ, पेट एकदम लागेको छ होइन कि भोक लागेको छ, भोक चाहिँ एकदम लागेको छ, त्यसकारण छिटो के गर्न पायो भने राम्रो हुनेछ? 빨리 밥을 먹었으면 좋겠어요. बिहान खान सकेको थिएन, खान मन नलागेर खाएको थिएन अथवा खान सकेको थिएन, अहिले चाहिँ 빨리 밥을 먹었으면 좋겠어요. छिटो भात खायो भने चाहिँ के हुनेछ? राम्रो हुनेछ। सामान 3 नम्बर हेरौँ। 1년 동안 एक वर्षसम्म 한국어를 배웠지만 कोरियन भाषा सिके, एक वर्षसम्म कोरियन भाषा सिके तर छालमोते हो, राम्रोसँग छालमोते हो, राम्रोसँग आउँदैन, छालमोते हो, राम्रो गर्न आउँदैन भनेको राम्रोसँग आउँदैन। त्यही भएर के भयो भने राम्रो हुनेछ? 한국어를 잘했으면 좋겠어요. Korean भाषा चाहिँ राम्रो भयो भने राम्रो हुनेछ भनेको बुझिन्छ है? ल घरमा ए यो त केही पनि होइन, थेवा मात्र इम्पोर्टेन्ट हो, थेवा कण्ठ गर्ने छङ्गो मुना मात्र हो, छङ्गो मुनालाई मात्र हेरौँ भन्ने होइन, यो त ग्रामर हो नि, हो के र? यो त झन् इम्पोर्टेन्ट हो नि। त्यसो भए किताब सबै इम्पोर्टेन्ट। त्यसकारण पढ्ने बेलामा आफूले मिलाएर पढ्नु। म पनि पढ्ने बेलामा तपाईँहरू जस्तै विद्यार्थी हुने बेलामा यो ग्रामरको छुट्टै हुन्छ नि, ग्रामर पढ्ने बेलामा ग्रामर ग्रामर मात्र सिद्धाउँथेँ बुकभरिको। त्यसपछि थेवा पढ्ने बेलामा थेवा थेवा मात्र पढ्ने, किनभने त्यो एउटै शैली जान्छ नि त। छङ्गो मुना पढ्ने बेलामा त्यसमा मात्र फोकस गर्थेँ। त्यसकारण यो मात्र इम्पोर्टेन्ट होइन कि सबै इम्पोर्टेन्ट हो। खनु र आदित दुईजनाको कुराकानी छ। खनुले भन्छ आदित सी यगी वेनिरियो, यगी यहाँ चाहिँ वेनिरियो किन होला, के कति कामले हो वेनिरियो, यहाँ चाहिँ के गर्न आउनुभयो, के कति कामले हो भनेर भन्दाखेरि आदितले भन्छ यगी इस्लाम सावने खिदोआरा वासयो। यहाँ चाहिँ इस्लाम के हो, सावन भनेको इस्लाम धर्मको मस्जिद, अघि पढाएको थियो नि सावन मोस्कु हो के र हो। यहाँ चाहिँ इस्लाम धर्मको मस्जिदमा चाहिँ खिदोआरा वासयो, प्रार्थना गर्न आए। खिदो चाहिँ सबैलाई मिल्छ नि होइन, त्यही भएर मस्जिदमै आएर प्रार्थना गर्नै पर्छ भने प्रार्थना जहाँ गएर गरे पनि हुन्छ, तर मस्जिदमा आएर चाहिँ प्रार्थना गर्न आए भनेर भनेको छ होइन त। भनेर भन्दाखेरि खनुले भनेको छ ओनुरुन खुमेरी हानिन्दे, आज शुक्रबार त होइन त, नभएकोले शुक्रबार त होइन र ओनुल त येबेरुल थिरेयो, आज पनि येबे, येबे भनेको आराधना भने होइन त। आराधना भनेको स्तुति प्रशंसा, आराधनाको भाग छुट्टै हो। प्रार्थना भनेको त आँखा चिम्लेर सम्झिने, त्यो गऱ्यो भने प्रार्थना भइहाल्यो है। माग्ने कुरा सबै कुरा त्यो प्रार्थनामा गर्ने कुरा हो। यो चाहिँ विशेष आराधना हो। क्रिस्चियन के अरे इस्लाम धर्मको चाहिँ विशेष गरी कुन बार रहेछ? शुक्रबार। अब क्रिस्चियनहरूको आइतबार हो, बाहिर चाहिँ बिदा आइतबार छ नि, हो कि र? नेपालमा चाहिँ शनिबार भएर शनिबार गरेको मात्र हो, नत्र खास आइतबार हो। अब हेरौँ मुसलमानहरूको चाहिँ ओनुल खुमेरी आनिन्दे, आज त शुक्रबार होइन र ओनुल त हेबेरुल हो, आज पनि आराधना गर्छ र। तर यसले के भन्न प्रार्थना गर्न आयो भनेको थियो नि, हो के र? यसले चाहिँ अब मस्जिदमा आएपछि त पक्कै आज पनि त आराधना होला भनेर सम्झेर आज पनि आराधना गर्छ र भनेर भन्दाखेरि आदित्यले भन्छ येबेनु नअब्नुन्दे, आराधना त होइन, आराधना त गर्दैन। र आबजीका चोम फ्यन्चानुस्यासुम्य, फ्यन्चानुसिधा भनेको के हो? बिरामी हुनु। त्यसकारण फ्यन्चानुस्यास, बिरामी हुनु भएर हैन, बुवा चाहिँ अलि बिरामी हुनु भएर सिगानी सुल्ते मादा समय भएको बेला, हरेक समय भएको बेलामा हैन त, वास खिदोयो आएर चाहिँ म प्रार्थना गर्ने गरेको छु भनेर भनेको छ। जस्तै अलिकति आस्था भनेको जस्तै जहाँ बसेर प्रार्थना गरे पनि हुन्छ, घरमै बसेर यहीँ बसेर जहाँ बसे पनि हुन्छ, तर ठाउँमा जस्तै हिन्दूहरूको मन्दिर के अरे गुम्बामा, बुद्धिस्टहरूको गुम्बामा, अनि क्रिस्चियनहरूको चर्चमा, इस्लामहरूको मस्जिदमा गएर गर्दाखेरि अझ आस्था अलि एकाग्रता बढी हुन्छ नि त्यहाँ, होइन? त्यो भएर त्यो चाहिँ समय हुने बित्तिकै म चाहिँ यहाँ आएर गर्छु भनेर भन्दाखेरि खनुले भन्छ आबजिगा पाल्ली छोआ जिस्या सुम्यान, बुवा चाहिँ छिटो छोआ जिदा भनेको राम्रो हुनु नि होइन, छोआ जिस्या सुम्यान भनेको राम्रो हुनुभयो भने छोकेसयो, राम्रो हुनेछ। बुवा चाहिँ छिटो निको हुनुभयो भने राम्रो हुनेछ। छदो खिदो हाल्के हो, म पनि प्रार्थना गर्नेछु भनेर साथी चाहिँले भनेको छ। ल हुन्छ, माथिबाट तारास्यो आदि आदिसी 여기 웬일이에요? 아저씨 여기 웬일이에요? 여기 이슬람 사원에 기도하러 왔어요. 여기 이슬람 사원에 기도하러 왔어요. 오늘은 금요일이 아닌데 오늘도 예배를 드려요? 오늘도 예배를 드려요? 예배는 없는데 아버지가 좀 편찮으셔서 예배는 없는데 아버지가 좀 편찮으셔서 시간이 있을 때마다 와서 기도해요. 아버지가 빨리 좋아지셨으면 좋겠네요. 따라서 아버지가 빨리 좋아지셨으면 좋겠네요. 저도 기도할게요. 저도 기도할게요. 네, हुन्छ। राम्रोसँग तयारी गर्नु, थुत्किरुल थुरुम्यान्छ तारा आशय होइन त? लिसनिङ सुन्दै पछ्याउने गर्नुहोस्। 네, हुन्छ। 오늘 여기까지 수고하셨습니다.